सत्यको जित हो, सत्यको जितको ढोका खुलेको छ र यो सत्यको जित भनेको सबै जनताको जित हो, आम नागरिकको जित हो, न्यायको पक्षमा उभिएका व्यक्तिहरूको जित हो, सुशासनको चाहना गर्ने पक्षधरहरूको जित हो, परिवर्तनका पक्षधरहरूको जित हो। तसर्थ सम्पूर्ण नागरिकलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, रवि लामिछानेका शुभेच्छुकहरू सबै शुभचिन्तकहरू सबैलाई हामी एकदम हार्दिक आभार व्यक्त गर्छौँ, धन्यवाद व्यक्त गर्छौँ। सबैजनाले चाहिँ यो शुभेच्छा राख्नु भएको छ, तपाईँहरू सबैलाई नमन गर्दै न्यायमूर्तिहरूलाई पनि एकदम हार्दिक आभार व्यक्त गर्दछु।
यो देशमा न्याय मरेको छैन भनेर हिजो अस्ति भनिराख्नुहुन्थ्यो होइन, के भन्न चाहनुहुन्छ न्यायप्रति चाहिँ?
न्यायालय स्वतन्त्र छ, न्यायालयले न्याय दिन्छ, न्याय निरूपण गर्छ भन्नेमा हामी विश्वस्त थियौँ र त्यो विश्वास न्यायालयले प्रमाणित गरेको छ।
आज पोखरावासीहरू कतिको हर्षित हुनुहुन्छ?
निर्णय भएको कुराको जानकारी गराउँदै अहिले
भन्नु भन्नु भन्नु।
जिल्ला अदालत कास्कीबाट आदेश आए पश्चात जिल्ला अदालत कास्की जाने बाटो लेक साइडतर्फको स्ट्रिट नम्बर 1बाट प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू यति बेला सिधा कुराको प्रत्यक्ष लाइभ अपडेटमा हुनुहुन्छ। यहाँ देख्न सकिन्छ जिल्ला अदालत कास्कीबाट आदेश आउने बित्तिकै उनका समर्थकहरू यो जित भएको भन्दै यसरी
रविको जनताको जनता तिम्रो साथमा छ, जनता तिम्रो साथमा छ, जनताको जनताको रविको रविको हाय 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 हाय।
उत्सव मनाइरहेका छन्। करिब एक हप्तादेखि कास्की जिल्ला अदालतको जिल्ला अदालतका न्यायाधीश नितिज राईको इजलासमा सूर्यदर्शन सहकारी सम्बन्धी मुद्दामा बहस चलिरहेको थियो। रवि लामिछानेका तर्फबाट करिब एक दर्जन अधिवक्ता तथा वरिष्ठ अधिवक्ताहरूले बहस गरेका थिए र आज सरकारी वकिलको तर्फबाट प्रत्युत्तर दिएका थिए भने न्यायाधीशले सबै प्रतिवादीलाई बोल्ने मौका पनि दिएका थिए र करिब 1:30 बजे सबै प्रतिवादीले बोलेर सकेका थिए। त्यसअगाडि सरकारी वकिलले प्रत्युत्तर लगाएका थिए र 1:30देखिको प्रतीक्षा अहिले सकिएको छ। अर्थात् कास्की जिल्ला अदालतले आदेश दिइसकेको छ। रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको छ। रवि लामिछाने सँगै सातैजना प्रतिवादीलाई धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटी तोकेको छ। त्यसै गरी छविलाल जोशीलाई 88 लाख रुपियाँ धरौटी तोकेको छ भने अन्य प्रतिवादीको विषयमा भने मैले जानकारी पाउन सकेको छैन, किनकि म अहिले अदालतबाट केही पर रवि समर्थकहरूले गरिरहेको उत्सव मनाइरहेको स्थानमा छु। केही समयपछि म अदालत पनि पुग्नेछु र बाँकी प्रतिवादीहरूको हकमा खुलेको धरौटीबारे यहाँलाई जानकारी गराउनेछु। अहिले भने अदालत प्रवेश गर्नु अगाडि अर्थात् अदालत नजिकै रहेको, अदालतबाट नजिकै रहेको लेक साइडतर्फ रहेको स्थानबाट जोडिएको छु। र यति बेला मसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीलाई चाहिँ पार्टीबाट नेतृत्व गरिरहेका नेता हुनुहुन्छ उत्तम पौडेल। के भन्नुहुन्छ आजको आदेशको बारेमा?
आज सम्पूर्ण रासोपा प्रेमी साथीहरू र सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई एकदमै न्याय मिलेको छ। सबभन्दा पहिलो कुरा म यो भन्न चाहन्छु र दोस्रो कुरा चाहिँ सम्मानित जिल्ला अदालतका न्यायमूर्तिहरूप्रति चाहिँ आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले जुन हिसाबले राज्यले चाँदेको भए तापनि न्यायालय मरेको छैन अथवा न्यायालय अझै पनि जिउँदो छ भन्ने हिसाबको जुन हिसाबको न्याय प्रकट गरिदिनु भयो त्यसका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र यसरी नै विधिको शासनमा नेपाल चल्न सकोस्, न्यायमूर्तिहरूले अझै न्याय गर्न सक्नुहोस् भन्ने कामना गर्न चाहन्छु। र त्यसै गरी आज जुन हिसाबसित न्यायालयले आदेश दिएको छ, यो आदेशले सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई चाहिँ एउटा न्यायको अनुभूति भएको छ भने सहकारी पीडितहरूको न्यायको लागि पनि अब रवि लामिछाने बाहिर निस्किसके पछाडि उहाँले चाहिँ कम्तीमा पनि सहकारी पीडितहरूको बचत फिर्ता गर्नको लागि चाहिँ अग्रमोर्चामा बसेर काम गर्नुहुनेछ भन्ने तपाईँ सम्पूर्ण सहकारी बचतकर्ताहरूलाई चाहिँ विश्वस्त बनाउन चाहन्छौँ हामी चाहिँ।
भनेको रासोपाको लडाइँ रवि लामिछानेका लागि मात्रै होइन, समग्र सहकारी पीडितको लागि हो।
एक्ज्याक्टली, रासोपाको लडाइँ कहिले पनि रवि दाईको लागि मात्रै लडाइँ भएन, जहिले पनि सहकारी पीडितको बचतकर्ताको लागि भयो होइन। अहिले पनि हामी सहकारी बचतकर्ताहरूसित सदाशयता देखाउँछौँ, उहाँहरूलाई चाहिँ उहाँहरूको मुद्दा भनेको हाम्रो मुद्दा हो। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई नडराउनु हुनको लागि र विचलित नहुनको लागि म आग्रह गर्न चाहन्छु भने यो मुद्दा अब रासोपाको हामी सबैको साझा मुद्दा बनेको छ र हामी राज्यलाई जुनैसुकै हालतमा पनि बाध्य बनाएर बचतकर्ताहरूको बचत कसरी फिर्ता गर्न सकिन्छ भन्नेतर्फ चाहिँ राज्यलाई बाध्य बनाउनेछौँ र बचतकर्ताहरूको बचत फिर्ता नहुन्जेलसम्म चाहिँ यो लडाइँ लडिरहन्छौँ। यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गर्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, मैले भर्खरै पोखराका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता उत्तम पौडेलसँग कुराकानी गरेको थिएँ। उहाँले अब रासोपाको लडाइँ रवि लामिछानेका लागि मात्र नभएर समग्र सहकारी पीडितको लागि समेत भएको हामीलाई जानकारी गराए। फेरि पनि दृश्यमा उत्सव मनाइरहेका समर्थकहरूको दृश्य।
रवि दाई जिन्दाबाद भन्छु, हजुरहरूले न्यायालयलाई धन्यवाद भन्नु। रवि दाई रवि दाई न्यायालयलाई रवि दाई न्यायालयलाई रवि दाई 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 रवि दाई जिन्दाबाद, न्यायालयलाई धन्यवाद। रवि दाई न्यायालयलाई रवि दाई न्यायालयलाई रवि दाई न्यायालयलाई
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा आइपुगेका छन्। यति बेला मनिष झा आउने बित्तिकै यहाँ समर्थकहरू उनीतर्फ झुम्मिएका छन्। मनिष झा उफ्री उफ्री नाचिरहेका छन्। रवि दाई हाई हाई भन्दै यति बेला मनिष झा चाहिँ उफ्रिरहेका छन्। दर्शकवृन्द, यो उत्सवमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा नेता मनिष झा, त्यसै गरी हरि ढकाल समेत जोडिनु भएको छ। उहाँहरू आउने बित्तिकै समर्थकहरू उहाँहरूतर्फ झुम्मिएका छन् र दुवैजना सांसदहरू यति बेला समर्थकहरूसँगै रवि दाई हाई हाईको नारा लगाउँदै यहाँ उफ्रिरहेका छन्।
त्यो लाइभ गर्नेहरूलाई त छोड्दैन नि।
ओहो, स्वर त लास्टै भयो भाइ दिदी, अब चिच्याउनै सकिएन।
नमस्ते, तपाईँलाई स्वागत छ सिधा कुरामा। के भन्नुहुन्छ आजको आदेशको बारेमा?
एकदम आजको यो न्यायाधीशले एकदम यो कास्की जिल्ला अदालतले न्याय दियो भन्ने एकदम हामी एकदम खुसी छौँ। एकदम
न्यायालय मरेको रहन्छ भन्ने एकदम भयो खुसीले चाहिँ आज पसलै बन्द गरेर यहाँ रवि टोकिजमा छोडेर अनि यहाँ आइपुगेको। न्यायालयलाई धेरै धेरै धन्यवाद।
आजसम्म जे जति प्रक्रियाहरू चले यत्रो लामो समयसम्म अदालतमा होइन, आज यस्तै आदेश आउँछ भन्ने अपेक्षा थियो तपाईँहरूलाई?
थियो, एकदम विश्वस्त थियौँ हामी, न्यायालयबाट न्याय मरेको छैन भन्ने पूर्ण विश्वास थियो हामीलाई।
अब के भन्न चाहनुहुन्छ न्यायालयप्रति अथवा चाहिँ?
एकदम निष्पक्ष छानबिन होस् होइन, के अरे उसलाई चाहिँ ल्याएर दोषीलाई समातियोस्, निर्दोषलाई चाहिँ छोडिदियोस् भन्न चाहन्छु।
हस्, धन्यवाद, धन्यवाद।
बोल्नै सकेन यहाँ।
अझै बाँकी अरू कानुनी प्रक्रियाहरूबाट पनि रवि सरलाई चाहिँ
के हुन्छ केही समयमा थाहा पाउनुहुन्छ के हुन्छ भन्ने चिज हामीले पनि
दाइ, जस्तो 65 लाख धरौटी भनेको छ, हजुरहरूले धरौटी कहिले बुझाउनुहुन्छ? आजै बुझाएर आजै छुटाउनुहुन्छ कि भोलि गर्नुहुन्छ कि के छ?
अदालतभित्र अहिले पनि श्रेष्ठदार सरहरू हुनुहुन्छ, उहाँहरू काम गरिराख्नु भएको छ। यसको प्रोसेस के हुन्छ भनेर छिटै थाहा हुन्छ, उहाँहरू बताइदिनुहुन्छ।
हजुर, के तपाईँहरू तयार हुनुहुन्छ यदि आजै बुझाएर आजै छुट्ने हुनुभयो भने तपाईँहरू 65 लाख?
काठमाडौँ लाने, काठमाडौँ पनि मुद्दा भएको हुनाले त्यसको प्रोसेस के हुन्छ भन्ने चिज बुझ्नै पर्छ।
हजुर, हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति दीपक ढुङ्गालको चाहिँ आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। मोहन दाई, के बोल्नु?
होइन, यहाँ छुट्नुभयो, 65 लाख धरौटी यहाँ छुट्नुभयो।
यो मान्छे यति मसँग हिँड भन्छु नि मैले, भाइ नै छैन।
आशा अझै जीवित छ र बाँकी चिजहरू चाहिँ हामीले चाहिँ अझै कानुनी प्रक्रियाहरू अगाडि बढ्नुपर्ने छ। अहिले त एउटा कास्की जिल्ला अदालतले एउटा धरोटीमा मात्र छोडेको हो, अरू जिल्ला अदालतका फैसलाहरू पनि कुर्नुपर्ने हुन्छ। तथापि यसबाट हामीले के सन्देश पाउन सकिन्छ भन्दा यो एक प्रकारको प्रतिशोधै हो। हामीले मात्र यति भनेका थियौँ कि यो प्रतिशोधपूर्ण एउटा रवि सरलाई हिरासत राखिएको हो र रवि सरलाई हिरासत बाहिरै रहेर कानुनी लडाइँ लड्न दिनुपर्छ भन्ने हाम्रो माग हो। जुन माग अहिले आज कास्की जिल्ला अदालतको फैसलाले चाहिँ हाम्रो माग पुरा भएको र न्यायालयप्रति चाहिँ हाम्रो आशा जागेको छ। यही चिज हामीले रवि सरलाई जुन दिन चाहिँ गिरफ्तार गरेको थियो त्यो दिन नै माग गरेका थियौँ। हामीलाई बाहिर बसेर कानुनी लडाइँ लड्न दिनुपर्छ भनेको थियो। हाम्रो कानुनी लडाइँ सकिएको छैन, जुन हामीले मागेका थियौँ धरोटीमा रिहाई गरेर अब हाम्रा बाहिर।
बादशाहजी, तपाईँ त सुरुवाती दिनदेखि सडकबाट रवि लामिछानेको पक्षमा आवाज उठाउँदै आउनु भएको थियो। आज जुन आदेश आयो के भन्नुहुन्छ?
म एकदमै हृदयदेखि नै एकदमै खुसी छु। साँच्चै नै यो देशमा हामी भन्थ्यौँ कि न्यायालय छैन, तपाईँको चाहिँ अदालतले आफ्नो तरिकाले फैसला गर्दैन भने, तर आज कास्की जिल्ला अदालतका न्यायाधीशले एउटा प्रुफ गरिदिइसक्नु भएको छ। हो, यो देशमा अदालत मरेको छैन, न्याय मरेको छैन। जो अन्यायमा परेका व्यक्तिहरू छन् उहाँले पक्कै पनि अदालतमा जानुभयो भने न्याय पाउनुहुन्छ भन्ने एउटा पुष्टि भइसकेको छ। उहाँले न्याय पाइसक्नु भएको छ, अवस्था आइसकेको छ यहाँनिर।
जति यो यस अगाडि जति तपाईँहरू सडक सङ्घर्ष गर्नुभयो, त्यस पछाडि अन्य थुप्रै सङ्घर्ष गर्नुभयो, 80 दिनभन्दा बढी समय भइसक्यो, करिब 3 महिनाको समय, यति लामो समयमा आजको यस्तो आदेश आउनेमा कतिको विश्वस्त हुनुहुन्थ्यो?
मलाई कस्तो लाग्छ भने जुन किसिमको हामी सुरुवाती दिनदेखि जब जब तपाईँको चाहिँ यो दुई तिहाईको सरकारले जुन किसिमको राजनीतिक प्रतिशोध भनेर हामी सडकमा आयौँ, हामीले आन्दोलन गऱ्यौँ, निलो क्रान्ति गऱ्यौँ, हामीलाई सरकारमाथि कता कता शङ्का लागिरहेको थियो त्यो बेला होइन। तर हामीले के बुझ्थ्यौँ भने अदालतले पक्कै पनि यो सम्मानित अदालतले पक्कै पनि न्याय दिन्छन् भन्ने चाहिँ हामीलाई चाहिँ पक्कै विश्वास थियो। किनभने त्यो केस जब जब हामीले आन्दोलन गऱ्यौँ तब तब त्यो केस चाहिँ अदालतमा पुगिसकेको अवस्था थिएन। सो अदालतमा नपुगेको खण्डमा जुन किसिमको अदालतमा त्यो केस पुगेको थिएन, तबसम्म चाहिँ हामीले चाहिँ यो दुई तिहाईको सरकारले पक्कै राजनीतिक प्रतिशोध गरेको सोचेरै हामीले त्यो आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले गर्दा फेरि प्रत्येक देशका तथा विदेशमा भएका नेपाली, कुना कुनामा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो महसुस गर्नुभयो, त्यो थाहा पाउनुभयो, त्यो इन्फर्मेसन पाउनुभयो। र त्यसकारण मलाई जहाँसम्म लाग्छ अदालतमा कुनै पनि जब यो प्रक्रिया अदालतमा आइसक्यो त्यसपछि हामीले कहीँ पनि अदालतलाई प्रभाव पार्ने खालका, राज्यलाई प्रभाव पार्ने खालका क्रियाकलापहरू कहीँ पनि गरेनौँ। किनभने हामीलाई सुरुवाती दिनदेखि नै अदालतमाथि चाहिँ एकदम विश्वास थियो। आज यो जित कास्कीको मात्र होइन, यो जित पोखराको मात्र होइन, यो जित रवि लामिछानेको मात्र होइन, सम्पूर्ण देशका युवा सबैको जित हो। यो न्यायालयले जित, न्यायको जित हो, न्यायालय मरेको छैन। र म यो भन्न चाहन्छु, सम्मानित अदालतलाई सेल्युट गर्न चाहन्छु, उहाँले जुन यो आजको जुन यो फैसला गर्नुभएको छ, यो न्यायप्रति निर्दोष हुनुहुन्छ साँच्चैको भन्ने हामीलाई पहिलादेखि नै लागिरहेको थियो। आज उहाँ निर्दोष भएर एउटा धरोटीमा छुट्नु भएको छ। साँच्चै नै यो दिल खुस भएको छ। आज यो दिल तपाईँको चाहिँ सम्पूर्ण नेपाली र अदालतलाई सेल्युट गर्न चाहन्छ, धन्यवाद दिन चाहन्छ।
धन्यवाद।
Thank you so much. Thank you all.
दर्शकवृन्द, पोखरामा छौँ यति बेला। कास्की जिल्ला अदालतबाट सूर्यदर्शन सहकारी प्रकरणमा रवि लामिछाने सहित 7 जनालाई धरौटीमा छाड्ने आदेश आएको छ र म अब यहाँहरूलाई कास्की जिल्ला अदालततर्फ लैजाँदैछु। माननीय सांसद हुनुहुन्छ
काम गरिदिउँ र अन्तमा आम यो जित जनताको जित हो। अब राष्ट्रिय स्वतन्त्र पार्टी सहकारी पीडितको रकम फिर्ता गर्नको लागि सङ्घीय सदनमा एकमत भएर उहाँहरू पीडितहरूको बचत रकम फिर्ता गर्ने गरी चाहिँ हामी चाहिँ सदनमा चाहिँ प्रस्तुत हुनेछौँ।
मान्य हरि ढकाल।
त्यसको मैले राख्दिनँ। अहिलेलाई जे जे भए पनि हामीले यो बिचमा यो अनुसन्धानका लागि थुनुवामा राख्न पर्दैन भन्ने हामीले जुन भनिराखेका थियौँ त्यो चिज आज प्रमाणित भएको छ।
जिल्ला कास्की अदालतसँग चाहिँ तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ?
त्यो प्रमाणित भएको छ। खुसी भन्दा पनि आफ्नो नेता 84 दिनदेखि राजनीतिक रूपमा प्रतिशोध साँचेर यसरी थुनेर राख्दाखेरि त त्यो भन्नुहोस् न, पक्का पनि
मान्छे तपाईँहरूले मिसन 84 मिसन 84 भन्नुहुन्थ्यो, फेरि आज ठ्याक्कै 84 दिन भयो, फेरि यो निर्णय आयो।
यो चाहिँ एउटा संयोग पनि भयो।
संयोग पनि हो र पञ्चाग्नि ताप्ने भने मैले एउटा शब्द प्रयोग गरेको थिएँ। मेरो पार्टी सभापतिले पञ्चाग्नि ताप्नु भएको छ, पञ्चाग्नि तापेर निक्लिनु भएको छ र यी चिजहरू राजनीति प्रतिशोधपूर्ण छ भनेर प्रमाणित हुँदै गर्दाखेरि यी 84 दिनका उहाँको व्यक्तित्वमाथिको क्षतिको पनि आम बौद्धिक जगतले, नागरिक समाजले क्षति त पक्कै भयो होला नि, होइन? आज यो निर्णय आइरहँदाखेरि उहाँको व्यक्तित्वमाथिको त्यो क्षतिको एउटा बहस चाहिँ पक्कै गर्नुपर्ने हुन्छ। सत्ताले कसरी दुरुपयोग गर्दो रहेछ आफ्नो शक्ति भन्ने कुराको चाहिँ आज प्रमाणित भएको छ।
यो त प्रारम्भिक चरणको आदेश भयो। अब फैसला पनि यही किसिमको अपेक्षा गर्नुहुन्छ कि?
होइन, मैले पहिले एउटै चिज नै भनेको छु नि, मैले थुनेर हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने मुद्दा होइन, हामीले यही भने हो नि, त्यसमै छ प्रतिस्रोत भने हो।
त्यही भने हो।
आज आएर 84 दिन पछाडि प्रमाणित भयो। पहिलो यति हो, मुद्दा त टुङ्ग्या छैन, मुद्दा टुङ्ग्या छैन। हामीले भनेकै
84 दिन मिसन 84 है, मिल्दोजुल्दो
अहिलेलाई केही नभनौँ, देशभरिका शुभेच्छुक जो साथीहरू हुनुहुन्छ उहाँहरूले धैर्यता राख्नुहोला।
धरौटी आजै बुझाएर निकाल्ने कि भोलि के छ तयारी?
होइन नि, यहाँ त फेरि अब छ नि, उहाँहरूले पहिलाको त्यो श्रावतज्यूले नि भन्नुभएको थियो, मैले नि भनेको छु, स्क्रिप्टेड थियो नि त त्यो शैली त, सत्ताको शैली त फेरि काठमाडौँको लागि तयारी होला, त्यसको लागि जे भए पनि इतिहासमा एउटा नजिर दर्ज भएको छ।
हो।
अदालती प्रक्रियालाई कसरी सहजीकरण गर्नु पर्दो रहेछ भन्ने चिज रवि लामिछानेले प्रमाणित गर्नुभएको छ।
भनेको अहिलेका लागि धरौटीको कुरो उहाँले नै गर्नुभएको कुरो
धैर्यवान भएर धरौटी यहाँ काठमाडौँमा धरौटी हुन्छ, त्यस पछाडिको काठमाडौँको प्रक्रियाको लागि प्रहरीहरू लागिरहेका छन्।
यहाँ आजै हुन्छ धरौटी,
आजै हुन्छ, आज अथवा भोलिको लागि भनेर तयारी काठमाडौँ छ सामान्य
राष्ट्रपालले त उहाँ निर्दोष हुनुहुन्छ भन्दै हुनुहुन्छ अहिले पनि, र 65 लाख धरौटी तोक्दाखेरि तपाईँहरू खुसी हुनुहुन्छ यसमा?
होइन, निर्दोष मैले भने नि, अदालतमा भएको फैसलाको बारेमा मैले केही पनि कमेन्ट, जम्मा एउटा चिज फेरि तपाईँ अलिक पछाडि आउनुभयो क्यारे, बाहिर राखेर अनुसन्धान गर्न पर्छ, यो राजनीतिक प्रतिस्रोत छ भन्ने कुरा आज प्रमाणित भयो।
बाहिरै राखेर अनुसन्धानको कुरो भयो।
यति भने मैले, हामीले सुरुवाती दिनदेखि यो मुद्दालाई थुनामा राख्न पर्दैन, थुनामा राखेर अनुसन्धान गर्न पर्दैन भन्ने चिज सम्मानित जिल्ला अदालतले आज प्रमाणित गरिदियो।
धरौटीको बारेमा पछि बोल्नुहुन्छ।
हस्, धन्यवाद। न्युज ब्याङ्क खै, न्युज ब्याङ्क भाइ ल्याउ यार।
उहाँ हुनुहुन्थ्यो माननीय हरि ढकाल। उहाँहरूले सुरुदेखि नै बताउँदै आउनुभएको राजनीतिक प्रतिशोध भन्ने कुरा प्रमाणित भएको मुद्दा त बाँकी नै छ। र अबको क्रममा माननीय मनिष झा हुनुहुन्छ।
हार मानेर कमजोर भएर यो देशमा चाहिँ सबै चिज दलीयकरण छन्, कतै पनि स्पष्ट रूपमा केही कुरा बचेको छैन भन्ने कुरा सोचेर हतोत्साहित भइसक्नुपर्ने अवस्था चाहिँ छैन। यहाँ आश गर्न सक्ने र गल्ती गरेको छैनौँ भने डराइरहनु पर्ने अवस्था छैन भन्ने एउटा सन्देश दिएको छ। यसप्रति न्यायालयप्रति र न्यायालयलाई सही सूचना सम्प्रेषण गरिदिने सञ्चार माध्यमप्रति सबैप्रति हामी कृतज्ञ छौँ र हार मानेर यो देशबाट चाहिँ एउटा निरुत्साहित भएर भाग्नुपर्ने अवस्था छैन है। यो देशमा न्यायालय र निष्पक्षता जीवित छ भन्ने कुराको सन्देश पाएको छौँ।
भनेको दाइ, जस्तो गत कार्तिक 2 गते उहाँलाई प्रहरीले हिरासतमा लिँदै गर्दाको दिनदेखि आज 80 दिनसम्म यहाँको पनि यो पोखराको बसाइदेखि लिएर एक्कासी तपाईँ भक्कानी जस्तो दौडेर आउनुभयो र समर्थकहरूसँग तपाईँले जुन प्रकारको घुलमिल गर्नुभयो, यो अनुभव अहिलेको हेर्दाखेरि झट्ट अभिभावक नहुँदाखेरि केटाकेटी के हुन्छ र अभिभावक पाइसकेपछि के हुन्छ भन्ने अवस्था त्यो देखिएको हो।
हो, अभिभावक फेरि कानुनी प्रक्रिया अरू बाँकी नै छ अघि भने जस्तै, त्यसैले गर्दा स्वतन्त्र रूपमा समाजमा उहाँ अझै फर्किनुहुन्न, तर पनि एउटा अंश टुङ्गिँदै गयो, अगाडि बढ्दै गयो, यसले केही विश्वास दियो, त्यो एउटा कुरा। अर्को कुरा, हामी विभिन्न क्षेत्रबाट आफ्नो पृष्ठभूमि त्यागेर राजनीतिमा देशको लागि केही राम्रो गर्छौँ भनेर आएका व्यक्तिहरूलाई अभिभावकलाई नै पटक पटक विभिन्न बहानामा विभिन्न प्रहारहरूले गर्दाखेरि हामीलाई कमजोर त पक्कै बनाइराखेको थियो नि, होइन, कमजोर बनाइराखेको थियो। र त्यस्तो अवस्थामा यस्तो अपेक्षाकृत अलि सकारात्मक आशलाग्दो निर्णयले गर्दाखेरि हामी भावुक पनि छौँ, हामी खुसी पनि छौँ, हामी कृतज्ञ पनि छौँ।
भनेको तपाईँलाई हेरिरहेका अझ राजसभाका थुप्रै समर्थक देश मात्रै होइन विदेशबाट, अघि हामीले हेऱ्यौँ यो वालभन्दा बाहिर हुनुहुन्थ्यो, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा, यो देशमा न्याय मरेको छैन र न्याय जीवित देशमा नयाँ राजनीतिक अभ्यास पनि अब मर्नेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो विभिन्न हामीले गरिराखेको राजनीतिक अभियान, नयाँ प्रयासहरू अब मर्ने छैन यो देशमा। आज अदालतको निर्णयले हामीलाई के सन्देश दियो भने तिमीहरूले आँटेको कुरामा एउटा न्यायालयले पनि साथ दिइराखेको छ, निष्पक्षताले साथ दिइराखेको छ। त्यसैले आज हामीले अर्को एउटा के सन्देश पनि पायौँ भने अब यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ अभ्यास गर्न आएको र देशलाई मेरो दक्षताले, मेरो जति लक्ष्य छ त्यसले हामी कन्ट्रिब्युट गर्छौँ, यो देशलाई अगाडि बढाउँछौँ भनेर प्रयास र त्यो अभियान लिएर आएकोहरूलाई सबैले हौसला दिएको छ। अब यो रोक्नेवाला छैन।
जस्तो मान्यज्यू, तपाईँहरू सडक केन्द्रित हुँदै गर्दा अथवा तपाईँको सभापतिले भनेको जुन अथवा फेसबुक लाइभमा आएर जे कुरा बोल्नु भएको थियो त्यसलाई चाहिँ अवलम्बन गरेर तपाईँहरू त्यसलाई विश्वास गरेर सडकमा आउँदै गर्दा तपाईँहरूलाई सती गए भन्ने आरोप लागेको थियो। अहिले पनि त्यो ट्याग तपाईँहरूमाथि छ। तर आजको यो जुन अदालतको निर्णयले अथवा आदेशले के छ, अलिकति कन्फिडेन्ट बढेको हो कि कतै सभापति केन्द्रितै बढी हुँदै गर्नु भएको त होइन तपाईँहरू?
होइन, यो हेर्नु सबैको आफ्नो जिम्मेवारी हुन्छ होइन। यो फुटबल टिम हुन्छ नि, फुटबल टिममा क्याप्टेन एउटा हुन्छ, उसले टिमको क्याप्टेनसिप गरिरहेको हुन्छ, तर बाँकी 10 जनाको आफ्नो भूमिका हुन्छ, उसले आफ्नो क्षेत्र सम्हालिराखेको हुन्छ। त्यस्तै मैले मेरो आफ्नो एउटा विभागको प्रमुख, एउटा कार्यवाहक प्रवक्ता भएर वा प्रतिनिधि सभा सदस्य भएर वा संसदीय समितिको सदस्य भएर मेरो आफ्नो पनि भूमिका छ। दलमा सबैजनाको आफ्नो भूमिका हुन्छ, यो फुटबल टिम जस्तो हो। तर क्याप्टेन हुँदा र नहुँदाखेरि फरक त भइहाल्छ होइन। क्याप्टेन हुँदाखेरिको जुन कन्फिडेन्स हुन्छ, जुन प्रदर्शन हुन्छ, जुन पर्फर्मेन्स हुन्छ, त्यो फरक हुन्छ, नहुँदाखेरिको फरक हुन्छ। त्यसैले गर्दाखेरि तर हाम्रो क्याप्टेनलाई चाहिँ हाम्रो गेमभन्दा बाहिरको रेफ्री आएर रेड कार्ड देखाइदिनु भएको थियो होइन। अनि उहाँले चाहिँ भिएआर अप्लाई गर्नुभएको थियो कि होइन है, पुनर्विचार गर यो कुरामा, तिमीहरूले भनेको जस्तो मैले गल्ती गरेको छैन भनेर। अनि हामीले पनि भन्दै थियौँ होइन, गल्ती गर्नु भएको छैन छैन भनेर। तर उहाँलाई चाहिँ त्यो अभियोग लगाइएको थियो। आज आएर जति प्रहार गरिएको थियो, जस्तो अभियोग लगाइएको थियो, जस्तो आशंकाहरू थियो, सबै कुरा हेर्दै गर्दा त्यस्तो होइन है।
तिमीहरूले भनेको जस्तो होइन भनेर न्यायालयले त्यसमा अलिक ब्रेक लगाइदिनु भएको छ। तर यो भन्दै गर्दा अघि मैले दोहोऱ्याइसकेँ कि किनारा लागिसकेको होइन। यसले हामी अलिक कन्फिडेन्ट चाहिँ भएको छौँ कि जस्तो अभियोग थियो त्यो होइन। र अर्को कुरा, यो मुद्दाको प्याकेजको पहिलो अंश हो जसले नजिर स्थापित गर्छ। अब बाँकी मुद्दाको अंशहरूलाई पनि एउटा सन्देश दिन्छ र सन्देश के दिएको छ भन्ने कुरा हामीले पाइसक्यौँ। त्यसैले गर्दा हामी अलिक कन्फिडेन्ट भएको हौँ, अलि आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको, आफूप्रतिको आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको होइन।
आत्मविश्वास बढ्यो भनेको
जनता, सञ्चार सबै जगतहरूले हामीलाई जसरी साथ दिइरहनु भएको थियो त्यो होइन, त्यो सबैप्रति सम्मान बढेको त्यस्तो हो।
जस्तो तपाईँहरूको सभापतिले जे बोल्नु भएको थियो, तपाईँलाई जे ब्रिफ गर्नुभएको थियो त्यो अडिट भएर आयो एक चरणबाट।
त्यही हो, त्यही कुरा होइन, त्यही कुरा हो।
त्यही हो तपाईँहरूको बुझाइ?
उहाँले त यो कुरा त आफ्नो फेसबुक लाइभमा पनि बोल्नु भएको थियो।
साइटमा गएर, अदालतको वेबसाइटमा गएर हेर्नुभयो भने अभियोजन हेर्न पाइहालिन्छ। सम्पूर्ण हेर्दाखेरि चाहिँ उहाँमाथि अति नै धेरै कसरी हुन्छ यो मान्छेलाई चाहिँ जसरी हुन्छ राखौँ नै, जेलभित्रै राखौँ यो मान्छेलाई चाहिँ अभियोजनै गरेर हिरासतमै राखौँ र यो मान्छे चाहिँ अभियुक्त नै हो जसरी, अपराधी नै हो जसरी त्यो ट्रिट गरे जस्तो देखिन्थ्यो। तर अब आदेशले चाहिँ हामीलाई केही राहत महसुस भएको छ। किनभने म अलिकति जोडिहालेँ।
जस्तो यहाँ मेन कुरा
सुरुमा हामीले जुन दिन हाम्रा पार्टी सभापतिज्यूलाई प्रहरीले पक्रियो, त्यो पक्रिएको बेलादेखि नै हामीले के भनेका छौँ भनेदेखि जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो बिचमा धेरै हामीले आन्दोलनहरू गऱ्यौँ, धेरै सडक आन्दोलनहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले विद्रोहहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले चाहिँ सरकारसँग प्रश्नहरू गऱ्यौँ। त्यति बेलामा अदालतलाई प्रभावित पार्न खोज्यो यहाँ त्यहाँ भन्ने खालको धेरै कुराहरू पनि उठेको थियो। जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो समय भनेको चाहिँ सरकारले आफ्नो कस्टडीमा राखेको हो। एउटा व्यक्तिलाई अनुसन्धान गर्छु भनेर सरकारले आफ्नो कस्टडीमा राखिरहेको अवस्था थियो। हामीले न्यायमा सघाउँछौँ, मेरो पार्टी सभापतिले भन्नुभएको थियो न्यायमा सघाउँछु म, के चाहिएको छ म गर्छु, म सम्पूर्ण न्यायले बोलाएको अवस्थामा म उपस्थित हुन्छु, अनुसन्धान गर्दा चाहिएको कुरा दिन तयार छु, बोलाएको समयमा म उपस्थित हुन्छु भनेर भन्दाखेरि पनि उहाँमाथि जसरी होइन हिरासतभित्रै राख्नुपर्छ भनेर जसरी राज्य पक्षबाट एउटा चाहिँ नि ढिपी कसेको भन्छु म, किनभने उहाँहरूसँग त्यो तिनवटा आधारको बारेमा पनि हामीले काफी चर्चा गरिसकेका छौँ। प्रमाण नष्ट गर्ने आधार पनि थिएन, भाग्ने आधार पनि थिएन, होइन, उहाँले बाहिर निस्केर केही अर्को अपराध घटाउने पनि होइन। यस्तो उहाँले सघाउँछु भनेर एउटा चाहिँ नि 11 लाख चान्चुन मतदाताको आवाज बोक्ने नेतृत्वले म सघाउँछु, कुनै पनि कुरा सल्टाउनलाई मद्दत पुर्याउँछु भन्दाखेरि पनि उहाँमाथि जसरी हिरासतभित्र राख्ने एउटा चाहिँ नि दुष्प्रयास गरिएको थियो राज्य पक्षबाट, त्यहाँ हाम्रो खबरदारी थियो, त्यहाँ हाम्रो प्रश्न थियो। त्यसैले हामीले आन्दोलनहरू गऱ्यौँ, हामीले सडक आन्दोलनहरू पनि गऱ्यौँ। तर अब जुन दिनबाट अदालतमा मुद्दा दर्ता भयो त्यस दिनबाट हामीले अदालतको कुनै पनि प्रक्रियामा हामीले हस्तक्षेप गरेका छैनौँ। हामीले त्यही दिनबाट भनेका थियौँ अदालतको सम्पूर्ण आदेशहरू हामी मान्छौँ, निर्णयहरू मान्छौँ र न्यायलाई सघाउँछौँ। अदालतमा आएपछि हामीलाई विश्वास एकदमै, त्यतिखेर पनि हामीले भनेका थियौँ अदालतसँग विश्वास छ, आज विश्वास कायम भएको छ। अदालतमाथिको विश्वास अलिअलि नेपाली जनतामा के होला के होला भन्ने प्रश्न पनि थियो मनमा, तर आजको यो आदेशले चाहिँ नि अदालतमाथि विश्वास गर्न सकिन्छ है भन्ने किसिमको सन्देश पनि प्राप्त भयो जस्तो लाग्छ मलाई।
ओके, मैले एक भने 5 चरण तपाईँहरूले पार गर्नुपर्छ, अझै 4 ठाउँमा तपाईँहरूमाथि मुद्दा दर्ता हुँदैछ। अब यसपछिको सिधै काठमाडौँमा तपाईँहरूको माथि मुद्दा दर्ता छ होइन, सम्भवतः भोलि उहाँलाई काठमाडौँ लगिँदैछ। यो बिचमा मैले सोध्न चाहेको, अब यहाँका केही नजिरहरू सबै ठाउँमा लागू हुन्छ जस्तो पनि लाग्छ, सम्पत्ति शुद्धिकरणको केस के हुन्छ भन्ने प्रश्नहरू छन्, अनि सङ्गठित अपराधलाई कसरी लिन्छ, यही सहकारीको विषयबाट मात्र उहाँले धरौटीमा रिहाई हुनुभएको हो कि के, यी प्रश्नहरू तपाईँले जवाफ दिनुहोस् न।
अब अन्य अदालतको प्रक्रियाको बारेमा हामीले भन्ने ठाउँ केही पनि हुँदैन। अदालतको आफ्नो क्षेत्राधिकार हो, अदालतले आफ्नो हिसाबले तथ्य प्रमाणहरू प्राप्त के के हुन्छ, बहसमा के के कुराहरू निस्किन्छ, ती सबै कुराहरूलाई सुनेर अदालतले आफ्नो काम गर्छ। अब कास्कीको सकियो, अब अन्य जिल्लाहरूमा पनि यस्तै नै प्रक्रिया हुन्छ। त्यसैले अब अदालतले भोलि के गर्ला, अन्य अदालतमा के होला भन्ने कुरामा अहिले अब हामीले प्रेडिक्ट गर्न पनि मिल्दैन र त्यो कुरा हामीले भन्न पनि नभनौँ, किनभने हामीले अपेक्षा गर्न सकिन्छ राम्रो होस्, एकदम पारदर्शी होस्, निष्पक्ष होस्। हामीलाई हाम्रो पक्षमा भन्दा पनि निष्पक्ष चाहिएको छ। निष्पक्ष हुँदाखेरि हामीलाई थाहा छ पक्षमा आउँछ। किनभने अघि भर्खर पनि हामीले सभापतिज्यू निस्किँदा निस्किँदै पहिलोचोटि हामी जब आदेश भयो त्यो आदेश सुन्ने बित्तिकै पहिलोचोटि भेट्दाखेरि उहाँले के भन्नुभयो भने, सोभिताजी मैले एउटा गलत गरेको छैन, त्यसैले न्यायको पक्षमा हुन्छ, सबै कुरा ठिक हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले पनि हामी आत्तिएका छैनौँ। राज्यले अभियोजन गरेको हो, अभियोजन गर्दाखेरि सके जति बल लगाएको छ, त्यसैले अब चार ठाउँमा अरू ठाउँमा मुद्दा लगाएको छ। यो राज्यको बल हो, राज्यले आफ्नो बल प्रयोग गर्न पाउँछ, तर न्यायालय भनेको न्याय निसाफ दिने ठाउँ हो। त्यसैले न्यायालय भनेको राज्य आफ्नो पकडमा पार्छु भनेर पनि पार्न सक्ने ठाउँ होइन। हामीले डे वानदेखि भनिरहेका छौँ, अदालतमाथि पनि हस्तक्षेप बन्द गर्नुपर्छ। अलिअलि अलिअलि हात लाउन खोजिरहेको छ, तर त्यो हस्तक्षेप बन्द गर्नुपर्छ,
तर राज्यले जे पनि गर्न मिल्छ, कोही व्यक्तिलाई निरीह बनाउने हिसाबले, थलै पार्ने हिसाबले यसरी मुद्दा लगाइरहन मिल्छ? यसरी
मुद्दामाथि मुद्दा।
मिल्दैन। त्यसैले अब यो नेपाली जनताको कसीमा यो सबै
यहाँ त मिल्यो, फेरि यहाँ त देखियो।
पत्रकारहरू पनि त्यसरी सोध्न मिल्दैन है पत्रकारले।
कुराको लेखाजोखा।
दृश्यमा देखिएको स्थान जिल्ला अदालत कास्की नजिकैको लेक साइडतर्फ पर्ने स्ट्रिट नम्बर 1 मा हो। यहाँबाट अदालततर्फ जानका लागि रोक लगाइएको छ। बिहानैदेखि रवि लामिछाने लगायत 7 जना प्रतिवादीहरूको मुद्दामा बहस सुरु भए लगत्तै सुरु हुनु अगावैदेखि यस स्थानबाट सवारी साधन लगायत मानिसहरूलाई आवत जावतमा रोक लगाइएको थियो र अहिले पनि यहाँबाट अगाडि जान दिएको छैन। उनका समर्थकहरू यहीँ बसेर अहिले खुसियाली मनाइरहेका छन्। मैले यहाँलाई भर्खरै पनि जानकारी गराएँ, रवि लामिछानेलाई कास्की जिल्ला अदालतले 65 लाख रुपियाँ धरौटीमा छाड्न आदेश दिएको छ। त्यसैगरी अर्का प्रतिवादी छविलाल जोशीलाई 88 लाख रुपियाँ धरौटी तोकिएको छ र अन्य सबै प्रतिवादीहरूलाई धरौटी तोकिएको जानकारी हामीले पाएका छौँ। दुईजना बाहेक अन्यको हकमा भने केही समयपछि यहाँहरूलाई म जानकारी गराउनेछु। अन्यको जानकारी मैले पाउन सकेको छैन र पोखराबाट यहाँहरूलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। पोखराको कास्की जिल्ला अदालतको स्ट्रिट नम्बर, कास्की जिल्ला अदालतको नजिकै रहेको लेकसाइडतर्फ पर्ने स्ट्रिट नम्बर 1 मा रवि लामिछाने समर्थकहरूको दृश्य देखाइरहेको छु म यति बेला दर्शकवृन्द। दर्शकवृन्द, कार्तिक 2 गते राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई काठमाडौँबाट पक्राउ गरी पोखरा ल्याइएको थियो। सूर्यदर्शन सहकारीको रकम अपचलनमा अनुसन्धान गर्नका लागि उनलाई पोखरा ल्याइएको थियो र त्यस पछाडि उनीमाथि सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको समेत मुद्दा जोडेर कास्की जिल्ला अदालतमा मुद्दा चलाइएको थियो। कास्की जिल्ला अदालत कास्की जिल्ला कार्यालय प्रहरी कार्यालयको हिरासतमा रहँदै गर्दा उनलाई काठमाडौँ, चितवन, रूपन्देही समेत लगिएको थियो। त्यहाँ पनि विभिन्न सहकारी प्रकरणमा सहकारी को रकम अपचलन सम्बन्धमा र ती सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएको र गोर्खा मिडिया नेटवर्कका तत्कालीन म यहाँहरूलाई सर, म थोरै उता जाउँ है।
आफ्नो सत्ता र शक्तिको केन्द्रको वरिपरि छन्, उनीहरूले यो जबरजस्ता गरेको षड्यन्त्रमाथि धरौटी त एउटा बहाना हो, तर यो सत्यको जित हो। सत्यको जितको ढोका खुलेको छ र यो सत्यको जित भनेको सबै जनताको जित हो, आम नागरिकको जित हो, न्यायको पक्षमा उभिएका व्यक्तिहरूको जित हो, सुशासनको चाहना गर्ने पक्षधरहरूको जित हो, परिवर्तनका पक्षधरहरूको जित हो। तसर्थ सम्पूर्ण नागरिकलाई हामी राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, रवि लामिछानेका शुभेच्छुकहरू सबै, शुभचिन्तकहरू सबैलाई हामी एकदम हार्दिक आभार व्यक्त गर्छौँ, धन्यवाद व्यक्त गर्छौँ। सबैजनाले चाहिँ यो शुभेच्छा राख्नु भएको छ, तपाईँहरू सबैलाई नमन गर्दै न्यायमूर्तिहरूलाई पनि एकदम हार्दिक आभार व्यक्त गर्दछु।
यो देशमा न्याय मरेको छैन भनेर हिजो अस्ति भनिराख्नुहुन्थ्यो होइन, के भन्न चाहनुहुन्छ न्यायप्रति चाहिँ?
न्यायालय स्वतन्त्र छ, न्यायालयले न्याय दिन्छ, न्याय निरूपण गर्छ भन्नेमा हामी विश्वस्त थियौँ र त्यो विश्वास न्यायालयले प्रमाणित गरेको छ।
आज पोखरावासीहरू कतिको हर्षित हुनुहुन्छ? निर्णय भएको कुराको जानकारी गराउँदै अहिले म बिदा हुन्छु।
जिल्ला अदालत कास्कीबाट आदेश आए पश्चात जिल्ला अदालत कास्की जाने बाटो लेक साइडतर्फको स्ट्रिट नम्बर 1बाट प्रत्यक्ष प्रसारणमा छौँ। तपाईँहरू यति बेला सिधा कुराको प्रत्यक्ष लाइभ अपडेटमा हुनुहुन्छ। यहाँ देख्न सकिन्छ जिल्ला अदालत कास्कीबाट आदेश आउने बित्तिकै उनका समर्थकहरू यो जित भएको भन्दै यसरी उत्सव मनाइरहेका छन्। करिब एक हप्तादेखि कास्की जिल्ला अदालतको जिल्ला अदालतका न्यायाधीश नितिज राईको इजलासमा सूर्यदर्शन सहकारी सम्बन्धी मुद्दामा बहस चलिरहेको थियो। रवि लामिछानेका तर्फबाट करिब एक दर्जन अधिवक्ता तथा वरिष्ठ अधिवक्ताहरूले बहस गरेका थिए र आज सरकारी वकिलको तर्फबाट प्रत्युत्तर दिएका थिए भने न्यायाधीशले सबै प्रतिवादीलाई बोल्ने मौका पनि दिएका थिए र करिब 1:30 बजे सबै प्रतिवादीले बोलेर सकेका थिए। त्यसअगाडि सरकारी वकिलले प्रत्युत्तर लगाएका थिए र 1:30देखिको प्रतीक्षा अहिले सकिएको छ। अर्थात् कास्की जिल्ला अदालतले आदेश दिइसकेको छ। रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको छ। रवि लामिछानेसँगै सातैजना प्रतिवादीलाई धरौटीमा छाड्न आदेश दिएको छ। अदालतले रवि लामिछानेलाई 65 लाख रुपियाँ धरौटी तोकेको छ। त्यसै गरी छविलाल जोशीलाई 88 लाख रुपियाँ धरौटी तोकेको छ भने अन्य प्रतिवादीको विषयमा भने मैले जानकारी पाउन सकेको छैन, किनकि म अहिले अदालतबाट केही पर रवि समर्थकहरूले गरिरहेको उत्सव मनाइरहेको स्थानमा छु। केही समयपछि म अदालत पनि पुग्नेछु र बाँकी प्रतिवादीहरूको हकमा खुलेको धरौटीबारे यहाँहरूलाई जानकारी गराउनेछु। अहिले भने अदालत प्रवेश गर्नु अगाडि अर्थात् अदालत नजिकै रहेको, अदालतबाट नजिकै रहेको लेक साइडतर्फ रहेको स्थानबाट जोडिएको छु। र यति बेला मसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता र पोखरामा राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टीलाई चाहिँ पार्टीबाट नेतृत्व गरिरहेका नेता हुनुहुन्छ उत्तम पौडेल। के भन्नुहुन्छ आजको आदेशको बारेमा?
आज सम्पूर्ण रासपा प्रेमी साथीहरू र सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई एकदमै न्याय मिलेको छ। सबभन्दा पहिलो कुरा म यो भन्न चाहन्छु र दोस्रो कुरा चाहिँ सम्मानित जिल्ला अदालतका न्यायमूर्तिहरूप्रति चाहिँ आभार प्रकट गर्न चाहन्छु। उहाँहरूले जुन हिसाबले राज्यले फाँदेको भए तापनि न्यायालय मरेको छैन अथवा न्यायालय अझै पनि जिउँदो छ भन्ने हिसाबको जुन हिसाबको न्याय प्रकट गरिदिनु भयो त्यसका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छु र यसरी नै विधिको शासनमा नेपाल चल्न सकोस्, न्यायमूर्तिहरूले अझै न्याय गर्न सक्नुहोस् भन्ने कामना गर्न चाहन्छु। र त्यसै गरी आज जुन हिसाबले चाहिँ त न्यायालयले आदेश दिएको छ, यो आदेशले सम्पूर्ण न्यायप्रेमी साथीहरूलाई चाहिँ एउटा न्यायको अनुभूति भएको छ भने सहकारी पीडितहरूको न्यायको लागि पनि अब रवि लामिछाने बाहिर निस्किसके पछाडि उहाँले चाहिँ कम्तीमा पनि सहकारी पीडितहरूको बचत फिर्ता गर्नको लागि चाहिँ अग्रमोर्चामा बसेर काम गर्नुहुनेछ भन्ने तपाईँ सम्पूर्ण सहकारी बचतकर्ताहरूलाई चाहिँ विश्वस्त बनाउन चाहन्छौँ हामी चाहिँ।
भनेको रासोपाको लडाइँ रवि लामिछानेका लागि मात्रै होइन, समग्र सहकारी पीडितको लागि हो।
एक्ज्याक्टली, रासोपाको लडाइँ कहिले पनि रवि दाईको लागि मात्रै लडाइँ भएन, जहिले पनि सहकारी पीडितको बचतकर्ताको लागि भयो होइन। अहिले पनि हामी सहकारी बचतकर्ताहरूसित सदाशयता देखाउँछौँ, उहाँहरूलाई चाहिँ उहाँहरूको मुद्दा भनेको हाम्रो मुद्दा हो। त्यो कारणले गर्दाखेरि उहाँहरूलाई नडराउनु हुनको लागि र विचलित नहुनको लागि म आग्रह गर्न चाहन्छु भने यो मुद्दा अब रासोपाको हामी सबैको साझा मुद्दा बनेको छ र हामी राज्यलाई जुनैसुकै हालतमा पनि बाध्य बनाएर बचतकर्ताहरूको बचत कसरी फिर्ता गर्न सकिन्छ भन्नेतर्फ चाहिँ राज्यलाई बाध्य बनाउनेछौँ र बचतकर्ताहरूको बचत फिर्ता नहुन्जेलसम्म चाहिँ यो लडाइँ लडिरहन्छौँ। यसको नेतृत्व राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले गर्नुहुन्छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, मैले भर्खरै पोखराका राष्ट्रिय स्वतन्त्र पार्टीका नेता उत्तम पौडेलसँग कुराकानी गरेको थिएँ। उहाँले अब रासोपाको लडाइँ रवि लामिछानेका लागि मात्र नभएर समग्र सहकारी पीडितको लागि समेत भएको हामीलाई जानकारी गराए। फेरि पनि दृश्यमा उत्सव मनाइरहेका समर्थकहरूको दृश्य।
म रवि दाई जिन्दाबाद भन्छु, हजुरहरूले न्यायालयलाई धन्यवाद भन्नु। रवि दाई, रवि दाई, न्यायालयलाई, रवि दाई, न्यायालयलाई, रवि दाई, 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 रवि दाई जिन्दाबाद, न्यायालयलाई धन्यवाद। रवि दाई, न्यायालयलाई, रवि दाई, न्यायालयलाई, रवि दाई, न्यायालयलाई।
दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मनिष झा आइपुगेका छन्। यति बेला मनिष झा आउने बित्तिकै यहाँ समर्थकहरू उनीतर्फ झुम्मिएका छन्। मनिष झा उफ्री उफ्री नाचिरहेका छन्। रवि दाई हाई हाई भन्दै यति बेला मनिष झा यसरी उफ्रिरहेका छन्। दर्शकवृन्द, यो उत्सवमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद तथा नेता मनिष झा, त्यसै गरी हरि ढकाल समेत जोडिनु भएको छ। उहाँहरू आउने बित्तिकै समर्थकहरू उहाँहरूतर्फ झुम्मिएका छन् र दुवैजना सांसदहरू यति बेला समर्थकहरूसँगै रवि दाई हाई हाईको नारा लगाउँदै यहाँ उफ्रिरहेका छन्।
ओहो, स्वर त लास्टै भयो भाइ दिदी, अब चिच्याउनै सकिएन।
नमस्ते, तपाईँलाई स्वागत छ सिधा कुरामा।
धन्यवाद।
के भन्नुहुन्छ आजको आदेशको बारेमा?
एकदम आजको यो न्यायाधीशले एकदम यो कास्की जिल्ला अदालतले न्याय दियो भन्ने एकदम हामी एकदम खुसी छौँ। एकदम
न्यायालय मरेको रहन्छ भन्ने एकदम भयो। खुसीले चाहिँ आज पसलै बन्द गरेर यहाँ रवि छोडेर अनि यहाँ आइपुगेको।
पसल छोडेर
न्यायालयलाई धेरै धेरै धन्यवाद।
आजसम्म जे जति प्रक्रियाहरू चले यत्रो लामो समयसम्म अदालतमा हैन, आज यस्तै आदेश आउँछ भन्ने अपेक्षा थियो तपाईँहरूलाई?
थियो, एकदम विश्वस्त थियौँ हामी, न्यायालयबाट न्याय मरेको छैन भन्ने पूर्ण विश्वास थियो हामीलाई।
हामी थियो, हामी पक्का भरोसा थियो रविमाथि हामीलाई पूर्ण विश्वास थियो।
अब के भन्न चाहनुहुन्छ न्यायालयप्रति अथवा चाहिँ?
एकदम निष्पक्ष छानबिन होस् होइन, के अरे पक्का उसलाई चाहिँ ल्याएर दोषीलाई समातियोस्, निर्दोषलाई चाहिँ छोडिदियोस् भन्न चाहन्छु।
हस्, धन्यवाद धन्यवाद।
बोल्नै सकेन यहाँ।
अरू कानुनी प्रक्रियाहरूबाट पनि रवि सरलाई चाहिँ
प्रक्रिया हुन्छ, केही समय थाहा पाउनुहुन्छ के हुन्छ भन्ने चिज हामीले पनि
दाइ, जस्तो 65 लाख धरौटी भनेको छ, हजुरहरूले धरौटी कहिले बुझाउनुहुन्छ? आजै बुझाएर आजै छुटाउनुहुन्छ कि भोलि गर्नुहुन्छ कि के छ?
अहिले चाहिँ श्रेष्ठदार सरहरू हुनुहुन्छ, उहाँहरू काम गरिराख्नु भएको छ। यसको प्रोसेस के हुन्छ भनेर छिटै थाहा हुन्छ, उहाँहरू बताइदिनुहुन्छ।
हजुर, के तपाईँहरू तयार हुनुहुन्छ यदि आजै बुझाएर आजै छुट्ने हुनुभयो भने तपाईँहरू 65 लाख?
काठमाडौँ लाने, काठमाडौँ पनि मुद्दा भएको हुनाले त्यसको प्रोसेस के हुन्छ भन्ने चाहिँ बुझ्नै पर्छ।
हजुर, हस् हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति दीपक ढुङ्गा चाहिँ आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। मोहन दाई के बोल्नुभयो?
होइन, यहाँ छुट्नुभयो, 65 लाख धरौटी यहाँ।
65 लाख
यो मान्छे यति मसँग हिँड भन्छु नि मैले, भाइ नै छैन।
आशा अझै जीवित छ र बाँकी चिजहरू चाहिँ हामीले चाहिँ अझै कानुनी प्रक्रियाहरू अगाडि बढ्नुपर्ने छ। अहिले त एउटा कास्की जिल्ला अदालतले एउटा धरोटीमा मात्र छोडेको हो, अरू जिल्ला अदालतका फैसलाहरू पनि कुर्नुपर्ने हुन्छ। तथापि यसबाट हामीले के सन्देश पाउन सकिन्छ भन्दा यो एक प्रकारको प्रतिशोधै हो। हामीले मात्र यति भनेका थियौँ कि यो प्रतिशोधपूर्ण एउटा रवि सरलाई हिरासत राखिएको हो र रवि सरलाई हिरासत बाहिरै रहेर कानुनी लडाइँ लड्न दिनुपर्छ भन्ने हाम्रो माग हो, जुन माग अहिले आज कास्की जिल्ला अदालतको फैसलाले चाहिँ हाम्रो माग पुरा भएको र न्यायालयप्रति चाहिँ हाम्रो आशा जागेको छ। यही चिज हामीले रवि सरलाई जुन दिन चाहिँ गिरफ्तार गरेको थियो त्यो दिन नै माग गरेका थियौँ। हामीलाई बाहिर बसेर कानुनी लडाइँ लड्न दिनुपर्छ भनेको थियो। हाम्रो कानुनी लडाइँ सकिएको छैन, जुन हामीले मागेका थियौँ धरोटीमा रिहाई गरेर अब हाम्रा बाहिर।
बादशाहजी, तपाईँ त सुरुवाती दिनदेखि सडकबाट रवि लामिछानेको पक्षमा आवाज उठाउँदै आउनु भएको थियो, आज जुन आदेश आयो के भन्नुहुन्छ?
म एकदमै हृदयदेखि नै एकदमै खुसी छु। साँच्चै नै यो देशमा हामी भन्थ्यौँ कि न्यायालय छैन, तपाईँको चाहिँ अदालतले आफ्नो तरिकाले फैसला गर्दैन भने, तर आज कास्की जिल्ला अदालतका न्यायाधीशले एउटा प्रुफ गरिदिइसक्नु भएको छ। हो, यो देशमा अदालत मरेको छैन, न्याय मरेको छैन। जो अन्यायमा परेका व्यक्तिहरू छन् उहाँले पक्कै पनि अदालतमा जानुभयो भने न्याय पाउनुहुन्छ भन्ने एउटा पुष्टि भइसकेको छ। उहाँले न्याय पाइसक्नु भएको छ, अवस्था आइसकेको छ यहाँनिर।
जति यो यस अगाडि जति तपाईँहरू सडक सङ्घर्ष गर्नुभयो, त्यस पछाडि अन्य थुप्रै सङ्घर्ष गर्नुभयो, 80 दिनभन्दा बढी समय भइसक्यो, करिब 3 महिनाको समय। यति लामो समयमा आजको यस्तो आदेश आउनेमा कतिको विश्वस्त हुनुहुन्थ्यो?
मलाई कस्तो लाग्छ भने जुन किसिमको हामी सुरुवाती दिनदेखि जब जब तपाईँको चाहिँ यो दुई तिहाईको सरकारले जुन किसिमको राजनीतिक प्रतिशोध भनेर हामी सडकमा आयौँ, हामीले आन्दोलन गऱ्यौँ, निलो क्रान्ति गऱ्यौँ, हामीलाई सरकारमाथि कता कता शङ्का लागिरहेको थियो त्यो बेला होइन। तर हामीले के बुझ्थ्यौँ भने अदालतले पक्कै पनि यो सम्मानित अदालतले पक्कै पनि न्याय दिन्छन् भन्ने चाहिँ हामीलाई चाहिँ पक्कै विश्वास थियो। किनभने त्यो केस जब जब हामीले आन्दोलन गऱ्यौँ तब तब त्यो केस चाहिँ अदालतमा पुगिसकेको अवस्था थिएन। सो अदालतमा नपुगेको खण्डमा जुन किसिमको अदालतमा त्यो केस पुगेको थिएन तबसम्म चाहिँ हामीले चाहिँ यो दुई तिहाईको सरकारले पक्कै राजनीतिक प्रतिशोध गरेको सोचेरै हामीले त्यो आन्दोलन गरेका थियौँ। त्यो आन्दोलनले गर्दा फेरि प्रत्येक देशका तथा विदेशमा भएका नेपाली, कुना कुनामा भएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो महसुस गर्नुभयो, त्यो थाहा पाउनुभयो, त्यो इन्फर्मेसन पाउनुभयो। र त्यसकारण मलाई जहाँसम्म लाग्छ अदालतमा कुनै पनि जब यो प्रक्रिया अदालतमा आइसक्यो त्यसपछि हामीले कहीँ पनि अदालतलाई प्रभाव पार्ने खालका, राज्यलाई प्रभाव पार्ने खालका क्रियाकलापहरू कहीँ पनि गरेनौँ। किनभने हामीलाई सुरुवाती दिनदेखि नै अदालतमाथि चाहिँ एकदम विश्वास थियो। आज यो जित कास्कीको मात्र होइन, यो जित पोखराको मात्र होइन, यो जित रवि लामिछानेको मात्र होइन, सम्पूर्ण देशका युवा सबैको जित हो। यो न्यायालयले जित, न्यायको जित हो, न्यायालय मरेको छैन। र म यो भन्न चाहन्छु, सम्मानित अदालतलाई सेल्युट गर्न चाहन्छु, उहाँले जुन यो आजको जुन यो फैसला गर्नुभएको छ, यो न्यायप्रति निर्दोष हुनुहुन्छ साँच्चैको भन्ने हामीलाई पहिलादेखि नै लागिरहेको थियो। आज उहाँ निर्दोष भएर एउटा धरोटीमा छुट्नु भएको छ। साँच्चै नै यो दिल खुस भएको छ। आज यो दिल तपाईँको चाहिँ सम्पूर्ण नेपाली र अदालतलाई सेल्युट गर्न चाहन्छ, धन्यवाद दिन चाहन्छ।
धन्यवाद।
Thank you so much. Thank you all.
दर्शकवृन्द, पोखरामा छौँ यति बेला। कास्की जिल्ला अदालतबाट सूर्यदर्शन सहकारी प्रकरणमा रवि लामिछाने सहित 7 जनालाई धरौटीमा छाड्ने आदेश आएको छ र म अब यहाँहरूलाई कास्की जिल्ला अदालततर्फ लैजाँदैछु। माननीय सांसद हुनुहुन्छ
काम गरिदिउँ र अन्तमा आम यो जित जनताको जित हो।
प्रतिनिधित्व गर्नु
अब राष्ट्रिय स्वतन्त्र पार्टी सहकारी पीडितको रकम फिर्ता गर्नको लागि सङ्घीय सदनमा एकमत भएर उहाँहरू पीडितहरूको बचत रकम फिर्ता गर्ने गरी चाहिँ हामी चाहिँ सदनमा चाहिँ प्रस्तुत हुनेछौँ।
मान्य हरि ढकाल।
मैले राख्ने अहिलेलाई जे जे भए पनि हामीले यो बिचमा यो अनुसन्धानका लागि थुनुवामा राख्न पर्दैन भन्ने हामीले जुन भनिराखेका थियौँ त्यो चिज आज प्रमाणित भएको छ।
जिल्ला कास्की अदालतसँग चाहिँ तपाईँहरू चाहिँ खुसी हुनुहुन्छ?
त्यो प्रमाणित भएको छ। खुसी भन्दा पनि आफ्नो नेता 84 दिनदेखि राजनीतिक रूपमा प्रतिशोध साँचेर यसरी थुनेर राख्दाखेरि त त्यो भन्नुहोस् न, पक्का पनि
मान्छे तपाईँहरूले मिसन 84 मिसन 84 भन्नुहुन्थ्यो, फेरि आज ठ्याक्कै 84 दिन भयो, फेरि यो निर्णय आयो।
यो चाहिँ एउटा संयोग पनि भयो।
संयोग पनि हो। र पञ्चाग्नि ताप्ने भने मैले एउटा शब्द प्रयोग गरेको थिएँ, मेरो पार्टी सभापतिले पञ्चाग्नि ताप्नु भएको छ, पञ्चाग्नि तापेर निक्लिनु भएको छ। र यी चिजहरू राजनीति प्रतिशोधपूर्ण छ भनेर प्रमाणित हुँदै गर्दाखेरि यी 84 दिनका उहाँको व्यक्तित्वमाथिको क्षतिको पनि आम बौद्धिक जगतले, नागरिक समाजले क्षति त पक्कै भयो होला नि, होइन? आज यो निर्णय आइरहँदाखेरि उहाँको व्यक्तित्वमाथिको त्यो क्षतिको एउटा बहस चाहिँ पक्कै गर्नुपर्ने हुन्छ। सत्ताले कसरी दुरुपयोग गर्दो रहेछ आफ्नो शक्ति भन्ने कुराको चाहिँ आज प्रमाणित भएको छ।
यो त प्रारम्भिक चरणको आदेश भयो। अब फैसला पनि यही किसिमको अपेक्षा गर्नुहुन्छ कि?
होइन, मैले पहिले एउटै चिज नै भनेको छु नि, मैले थुनेर हिरासतमा राखेर अनुसन्धान गर्नुपर्ने मुद्दा होइन, हामीले यही भने हो नि, त्यसमै छ प्रतिस्रोत भने हो।
त्यही भने हो।
आज आएर 84 दिन पछाडि प्रमाणित भयो। पहिलो यति हो, मुद्दा त टुङ्ग्या छैन, मुद्दा टुङ्ग्या छैन। हामीले भनेकै
84 दिन मिसन 84 है, मिल्दोजुल्दो
अहिलेलाई केही नभनौँ, देशभरिका शुभेच्छुक जो साथीहरू हुनुहुन्छ उहाँहरूले धैर्यता राख्नुहोला।
धरौटी आजै बुझाएर निकाल्ने कि भोलि के छ तयारी?
होइन नि, यहाँ त फेरि अब छ नि, उहाँहरूले पहिलाको त्यो श्रावतज्यूले नि भन्नुभएको थियो, मैले नि भनेको छु, स्क्रिप्टेड थियो नि त त्यो शैली त, सत्ताको शैली त फेरि काठमाडौँको लागि तयारी होला, त्यसको लागि जे भए पनि इतिहासमा एउटा नजिर दर्ज भएको छ।
हो।
अदालती प्रक्रियालाई कसरी सहजीकरण गर्नु पर्दो रहेछ भन्ने चिज रवि लामिछानेले प्रमाणित गर्नुभएको छ।
भनेको अहिलेका लागि धरौटीको कुरो उहाँले नै गर्नुभएको कुरो।
धैर्यवान भएर धरौटी यहाँ काठमाडौँमा धरौटी हुन्छ, त्यस पछाडिको काठमाडौँको प्रक्रियाको लागि प्रहरीहरू लागिराखेका छन्।
तपाईँहरू
यहाँ आजै हुन्छ धरौटी,
आजै हुन्छ, आज अथवा भोलिको लागि भनेर तयारी काठमाडौँ समन्वय
राष्ट्रपालले त उहाँ निर्दोष हुनुहुन्छ भन्दै हुनुहुन्छ अहिले पनि, र 65 लाख धरौटी तोक्दाखेरि तपाईँहरू खुसी हुनुहुन्छ यसमा?
होइन, निर्दोष मैले भने नि, अदालतमा भएको फैसलाको बारेमा मैले केही पनि कमेन्ट, जम्मा एउटा चिज फेरि तपाईँ अलिक पछाडि आउनुभयो क्यारे, बाहिर राखेर अनुसन्धान गर्न पर्छ, यो राजनीतिक प्रतिशोध छ भन्ने कुरा आज प्रमाणित भयो।
बाहिर राखेर अनुसन्धानको कुरो भयो।
यति भने मैले हामीले सुरुवाती दिनदेखि यो मुद्दालाई थुनामा राख्न पर्दैन, थुनामा राखेर अनुसन्धान गर्न पर्दैन भन्ने चिज सम्मानित जिल्ला अदालतले आज प्रमाणित गरिदियो।
धरौटीको बारेमा पछि बोल्नुहुन्छ।
हस्, धन्यवाद।
Thank you.
News bank खै, न्युज ब्याङ्क भाइ ल्याउ यार।
उहाँ हुनुहुन्थ्यो माननीय हरि ढकाल। उहाँहरूले सुरुदेखि नै बताउँदै आउनुभएको राजनीतिक प्रतिशोध भन्ने कुरा प्रमाणित भएको, मुद्दा त बाँकी नै छ। र अबको क्रममा माननीय मनिष झा हुनुहुन्छ।
हार मानेर कमजोर भएर यो देशमा चाहिँ सबै चिज दलीयकरण छन्, कतै पनि स्पष्ट रूपमा केही कुरा बचेको छैन भन्ने कुरा सोचेर हतोत्साहित भइसक्नुपर्ने अवस्था चाहिँ छैन। यहाँ आश गर्न सक्ने र गल्ती गरेको छैनौँ भने डराइरहनु पर्ने अवस्था छैन भन्ने एउटा सन्देश दिएको छ। यसप्रति न्यायालयप्रति र न्यायालयलाई सही सूचना सम्प्रेषण गरिदिने सञ्चार माध्यमप्रति सबैप्रति हामी कृतज्ञ छौँ र हार मानेर यो देशबाट चाहिँ एउटा निरुत्साहित भएर भाग्नुपर्ने अवस्था छैन है। यो देशमा न्यायालय र निष्पक्षता जीवित छ भन्ने कुराको सन्देश पाएको छौँ।
भनेको दाइ, जस्तो गत कार्तिक 2 गते उहाँलाई प्रहरीले हिरासतमा लिँदै गर्दाको दिनदेखि आज 80 दिनसम्म यहाँको पनि यो पोखराको बसाइदेखि लिएर एक्कासी तपाईँ भक्कानी जस्तो दौडेर आउनुभयो र समर्थकहरूसँग तपाईँले जुन प्रकारको घुलमिल गर्नुभयो, यो अनुभव अहिलेको हेर्दाखेरि झट्ट अभिभावक नहुँदाखेरि केटाकेटी के हुन्छ र अभिभावक पाइसकेपछि के हुन्छ भन्ने अवस्था त्यो देखिएको हो।
हो, अभिभावक फेरि कानुनी प्रक्रिया अरू बाँकी नै छ अघि भने जस्तै, त्यसैले गर्दा स्वतन्त्र रूपमा समाजमा उहाँ अझै फर्किनुहुन्न, तर पनि एउटा अंश टुङ्गिँदै गयो, अगाडि बढ्दै गयो, यसले केही विश्वास दियो, त्यो एउटा कुरा। अर्को कुरा, हामी विभिन्न क्षेत्रबाट आफ्नो पृष्ठभूमि त्यागेर राजनीतिमा देशको लागि केही राम्रो गर्छौँ भनेर आएका व्यक्तिहरूलाई अभिभावकलाई नै पटक पटक विभिन्न बहानामा विभिन्न प्रहारहरूले गर्दाखेरि हामीलाई कमजोर त पक्कै बनाइराखेको थियो नि, होइन, कमजोर बनाइराखेको थियो। र त्यस्तो अवस्थामा यस्तो अपेक्षाकृत अलि सकारात्मक आशलाग्दो निर्णयले गर्दाखेरि हामी भावुक पनि छौँ, हामी खुसी पनि छौँ, हामी कृतज्ञ पनि छौँ।
भनेको तपाईँलाई हेरिरहेका अझ राजसपाका थुप्रै समर्थक देश मात्रै होइन विदेशबाट, अघि हामीले हेऱ्यौँ यो वालभन्दा बाहिर हुनुहुन्थ्यो, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, एउटा कुरा, यो देशमा न्याय मरेको छैन र न्याय जीवित देशमा नयाँ राजनीतिक अभ्यास पनि अब मर्नेवाला छैन। राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो विभिन्न हामीले गरिराखेको राजनीतिक अभियान, नयाँ प्रयासहरू अब मर्ने छैन यो देशमा। आज अदालतको निर्णयले हामीलाई के सन्देश दियो भने तिमीहरूले आँटेको कुरामा एउटा न्यायालयले पनि साथ दिइराखेको छ, निष्पक्षताले साथ दिइराखेको छ। त्यसैले आज हामीले अर्को एउटा के सन्देश पनि पायौँ भने अब यो देशमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो नयाँ अभ्यास गर्न आएको र देशलाई मेरो दक्षताले, मेरो जति लक्ष्य छ त्यसले हामी कन्ट्रिब्युट गर्छौँ, यो देशलाई अगाडि बढाउँछौँ भनेर प्रयास र त्यो अभियान लिएर आएकोहरूलाई सबैले हौसला दिएको छ। अब यो रोक्नेवाला छैन।
जस्तो मान्यज्यू, तपाईँहरू सडक केन्द्रित हुँदै गर्दा अथवा तपाईँको सभापतिले भनेको जुन अथवा फेसबुक लाइभमा आएर जे कुरा बोल्नु भएको थियो त्यसलाई चाहिँ अवलम्बन गरेर तपाईँहरू त्यसलाई विश्वास गरेर सडकमा आउँदै गर्दा तपाईँहरूलाई सती गए भन्ने आरोप लागेको थियो। अहिले पनि त्यो ट्याग तपाईँहरूमाथि छ। तर आजको यो जुन अदालतको निर्णयले अथवा आदेशले के छ, अलिकति कन्फिडेन्ट बढेको हो कि कतै सभापति केन्द्रितै बढी हुँदै गर्नु भएको त होइन तपाईँहरू?
होइन, यो हेर्नु सबैको आफ्नो जिम्मेवारी हुन्छ होइन। यो फुटबल टिम हुन्छ नि, फुटबल टिममा क्याप्टेन एउटा हुन्छ, उसले टिमको क्याप्टेनसिप गरिरहेको हुन्छ, तर बाँकी 10 जनाको आफ्नो भूमिका हुन्छ, उसले आफ्नो क्षेत्र सम्हालिराखेको हुन्छ। त्यस्तै मैले मेरो आफ्नो एउटा विभागको प्रमुख, एउटा कार्यवाहक प्रवक्ता भएर वा प्रतिनिधि सभा सदस्य भएर वा संसदीय समितिको सदस्य भएर मेरो आफ्नो पनि भूमिका छ, दलमा सबैजनाको आफ्नो भूमिका हुन्छ। यो फुटबल टिम जस्तो हो, तर क्याप्टेन हुँदा र नहुँदाखेरि फरक त भइहाल्छ होइन। क्याप्टेन हुँदाखेरिको जुन कन्फिडेन्स हुन्छ, जुन प्रदर्शन हुन्छ, जुन पर्फर्मेन्स हुन्छ, त्यो फरक हुन्छ, नहुँदाखेरिको फरक हुन्छ। त्यसैले गर्दाखेरि तर हाम्रो क्याप्टेनलाई चाहिँ हाम्रो गेमभन्दा बाहिरको रेफ्री आएर रेड कार्ड देखाइदिनु भएको थियो होइन। अनि उहाँले चाहिँ भिएआर अप्लाई गर्नुभएको थियो कि होइन है, पुनर्विचार गर यो कुरामा, तिमीहरूले भनेको जस्तो मैले गल्ती गरेको छैन भनेर। अनि हामीले पनि भन्दै थियौँ होइन गल्ती गर्नु भएको छैन छैन भनेर, तर उहाँलाई चाहिँ त्यो अभियोग लगाइएको थियो। आज आएर जति प्रहार गरिएको थियो, जस्तो अभियोग लगाइएको थियो, जस्तो आशंकाहरू थियो, सबै कुरा हेर्दै गर्दा त्यस्तो होइन है, त्यो तिमीहरूले भनेको जस्तो होइन भनेर न्यायालयले त्यसमा अलिक ब्रेक लगाइदिनु भएको छ। तर यो भन्दै गर्दा अघि मैले दोहोऱ्याइसकेँ कि किनारा लागिसकेको होइन, यसले हामी अलिक कन्फिडेन्ट चाहिँ भएको छौँ कि जस्तो अभियोग थियो त्यो होइन। र अर्को कुरा, यो मुद्दाको प्याकेजको पहिलो अंश हो जसले नजिर स्थापित गर्छ। अब बाँकी मुद्दाको अंशहरूलाई पनि एउटा सन्देश दिन्छ र सन्देश के दिएको छ भन्ने कुरा हामीले पाइसक्यौँ। त्यसैले गर्दा हामी अलिक कन्फिडेन्ट भएको हौँ, अलि आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको, आफूप्रतिको आत्मविश्वास बढेको र न्यायालयप्रतिको विश्वास बढेको होइन।
आत्मविश्वास बढ्यो भनेको
जनता, सञ्चार, सबै जगतहरूले हामीलाई जसरी साथ दिइरहनु भएको थियो त्यो होइन, त्यो सबैप्रति सम्मान बढेको त्यस्तो हो।
जस्तो तपाईँहरूको सभापतिले जे बोल्नु भएको थियो, तपाईँलाई जे ब्रिफ गर्नुभएको थियो त्यो अडिट भएर आयो एक चरणबाट।
त्यही हो नि कुरा होइन, त्यही कुरा हो।
त्यही हो तपाईँहरूको बुझाइ?
उहाँले त यो कुरा त आफ्नो फेसबुक लाइभमा पनि बोल्नु भएको थियो।
साइटमा गएर, अदालतको वेबसाइटमा गएर हेर्नुभयो भने अभियोजन हेर्न पाइहालिन्छ। सम्पूर्ण हेर्दाखेरि चाहिँ उहाँमाथि अति नै धेरै कसरी हुन्छ यो मान्छेलाई चाहिँ जसरी हुन्छ राखौँ नै, जेलभित्रै राखौँ यो मान्छेलाई चाहिँ अभियोजनै गरेर हिरासतमै राखौँ र यो मान्छे चाहिँ अभियुक्त नै हो जसरी, अपराधी नै हो जसरी त्यो ट्रिट गरे जस्तो देखिन्थ्यो। तर अब आदेशले चाहिँ हामीलाई केही राहत महसुस भएको छ। किनभने म अलिकति जोडिहालेँ।
जस्तो यहाँ मेन कुरा
सुरुमा हामीले जुन दिन हाम्रा पार्टी सभापतिज्यूलाई प्रहरीले पक्रियो, त्यो पक्रिएको बेलादेखि नै हामीले के भनेका छौँ भनेदेखि जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो बिचमा धेरै हामीले आन्दोलनहरू गऱ्यौँ, धेरै सडक आन्दोलनहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले विद्रोहहरू गऱ्यौँ, हरेक ठाउँमा हामीले चाहिँ सरकारसँग प्रश्नहरू गऱ्यौँ। त्यति बेलामा अदालतलाई प्रभावित पार्न खोज्यो यहाँ त्यहाँ भन्ने खालको धेरै कुराहरू पनि उठेको थियो। जति बेलासम्म अदालतमा मुद्दा दर्ता भएको थिएन त्यो समय भनेको चाहिँ सरकारले आफ्नो कस्टडीमा राखेको हो। एउटा व्यक्तिलाई अनुसन्धान गर्छु भनेर सरकारले आफ्नो कस्टडीमा राखिरहेको अवस्था थियो। हामीले न्यायमा सघाउँछौँ, मेरो पार्टी सभापतिले भन्नुभएको थियो न्यायमा सघाउँछु म, के चाहिएको छ म गर्छु, म सम्पूर्ण न्यायले बोलाएको अवस्थामा म उपस्थित हुन्छु, अनुसन्धान गर्दा चाहिएको कुरा दिन तयार छु, बोलाएको समयमा म उपस्थित हुन्छु भनेर भन्दाखेरि पनि उहाँमाथि जसरी होइन हिरासतभित्रै राख्नुपर्छ भनेर जसरी राज्य पक्षबाट एउटा चाहिँ नि ढिपी कसेको भन्छु म, किनभने उहाँहरूसँग त्यो तिनवटा आधारको बारेमा पनि हामीले काफी चर्चा गरिसकेका छौँ। प्रमाण नष्ट गर्ने आधार पनि थिएन, भाग्ने आधार पनि थिएन, होइन, उहाँले बाहिर निस्केर केही अर्को अपराध घटाउने पनि होइन। यस्तो उहाँले सघाउँछु भनेर एउटा चाहिँ नि 11 लाख चान्चुन मतदाताको आवाज बोक्ने नेतृत्वले म सघाउँछु, कुनै पनि कुरा सल्टाउनलाई मद्दत पुर्याउँछु भन्दाखेरि पनि उहाँमाथि जसरी हिरासतभित्र राख्ने एउटा चाहिँ नि दुष्प्रयास गरिएको थियो राज्य पक्षबाट, त्यहाँ हाम्रो खबरदारी थियो, त्यहाँ हाम्रो प्रश्न थियो। त्यसैले हामीले आन्दोलनहरू गऱ्यौँ, हामीले सडक आन्दोलनहरू पनि गऱ्यौँ। तर अब जुन दिनबाट अदालतमा मुद्दा दर्ता भयो त्यस दिनबाट हामीले अदालतको कुनै पनि प्रक्रियामा हामीले हस्तक्षेप गरेका छैनौँ। हामीले त्यही दिनबाट भनेका थियौँ अदालतको सम्पूर्ण आदेशहरू हामी मान्छौँ, निर्णयहरू मान्छौँ र न्यायलाई सघाउँछौँ। अदालतमा आएपछि हामीलाई विश्वास एकदमै, त्यतिखेर पनि हामीले भनेका थियौँ अदालतसँग विश्वास छ, आज विश्वास कायम भएको छ। अदालतमाथिको विश्वास अलिअलि नेपाली जनतामा के होला के होला भन्ने प्रश्न पनि थियो मनमा, तर आजको यो आदेशले चाहिँ नि अदालतमाथि विश्वास गर्न सकिन्छ है भन्ने किसिमको सन्देश पनि प्राप्त भयो जस्तो लाग्छ मलाई।
ओके, मैले एक भने 5 चरण तपाईँहरूले पार गर्नुपर्छ, अझै 4 ठाउँमा तपाईँहरूमाथि मुद्दा दर्ता हुँदैछ। अब यसपछिको सिधै काठमाडौँमा तपाईँहरू माथि मुद्दा दर्ता छ होइन, सम्भवतः भोलि उहाँलाई काठमाडौँ लगिँदैछ। यो बिचमा मैले सोध्न चाहेको, अब यहाँका केही नजिरहरू सबै ठाउँमा लागू हुन्छ जस्तो पनि लाग्छ, सम्पत्ति शुद्धिकरणको केस के हुन्छ भन्ने प्रश्नहरू छन्, अनि सङ्गठित अपराधलाई कसरी लिन्छ, यही सहकारीको विषयबाट मात्र उहाँले धरौटीमा रिहाई हुनुभएको हो कि के, यी प्रश्नहरू तपाईँले जवाफ दिनुहोस् न।
अब अन्य अदालतको प्रक्रियाको बारेमा हामीले भन्ने ठाउँ केही पनि हुँदैन। अदालतको आफ्नो क्षेत्राधिकार हो, अदालतले आफ्नो हिसाबले तथ्य प्रमाणहरू प्राप्त के के हुन्छ, बसमा के के कुराहरू निस्किन्छ, ती सबै कुराहरूलाई सुनेर अदालतले आफ्नो काम गर्छ। अब कास्कीको सकियो, अब अन्य जिल्लाहरूमा पनि यस्तै नै प्रक्रिया हुन्छ। त्यसैले अब अदालतले भोलि के गर्ला, अन्य अदालतमा के होला भन्ने कुरामा अहिले अब हामीले प्रेडिक्ट गर्न पनि मिल्दैन र त्यो कुरा हामीले भन्न पनि नभनौँ, किनभने हामीले अपेक्षा गर्न सकिन्छ राम्रो होस्, एकदम पारदर्शी होस्, निष्पक्ष होस्। हामीलाई हाम्रो पक्षमा भन्दा पनि निष्पक्ष चाहिएको छ। निष्पक्ष हुँदाखेरि हामीलाई थाहा छ हाम्रै पक्षमा आउँछ, किनभने अघि भर्खर पनि हामीले सभापतिज्यू निस्किँदा निस्किँदै पहिलोचोटि हामी जब आदेश भयो, त्यो आदेश सुन्ने बित्तिकै पहिलोचोटि भेट्दाखेरि उहाँले के भन्नुभयो भने, सोभिताजी मैले एउटा गलत गरेको छैन, त्यसैले न्यायको पक्षमा हुन्छ, सबै कुरा ठिक हुन्छ भनेर भन्नुभएको छ। त्यस कारणले पनि हामी आत्तिएका छैनौँ। राज्यले अभियोजन गरेको हो, अभियोजन गर्दाखेरि सके जति बल लगाएको छ, त्यसैले अब चार ठाउँमा अरू ठाउँमा मुद्दा लगाएको छ। यो राज्यको बल हो, राज्यले आफ्नो बल प्रयोग गर्न पाउँछ, तर न्यायालय भनेको न्याय निसाफ दिने ठाउँ हो। त्यसैले न्यायालय भनेको राज्य आफ्नो पकडमा पार्छु भनेर पनि पार्न सक्ने ठाउँ होइन। हामीले देवानदेखि भनिरहेका छौँ अदालतमाथि पनि हस्तक्षेप बन्द गर्नुपर्छ। अलिअलि अलिअलि हात लाउन खोजिरहेको छ, तर त्यो हस्तक्षेप बन्द गर्नुपर्छ।
तर राज्यले जे पनि गर्न मिल्छ, कोही व्यक्तिलाई निरीह बनाउने हिसाबले, थलै पार्ने हिसाबले यसरी मुद्दा लगाइरहन मिल्छ? यसरी
मुद्दामाथि मुद्दा
मिल्दैन। त्यसैले अब यो नेपाली जनताको कसीमा यो सबै
यहाँ त मिल्यो, फेरि यहाँ त देखियो।
पत्रकारहरू पनि त्यसरी सोध्न मिल्दैन है पत्रकारहरू।
कुराको लेखाजोखा।